बनायौँ हामीले हजुरलाई।
ठगिनु पो भएको होला होइन?
हजुर,
तपाईँ ठिक छ, पूजा दिदीको पूजाको आइडी राख्नुभयो, बनाउनु भयो, तपाईँलाई समस्या छैन।
यो कस्तो हो भने हामीले यो हुटुटु आइडीमा यो फ्ल्याट राख्नु र अनि हुटुटु लेख्नुको रिजन के हो भने हामी चाहिँ कस्तो हो भने एक ग्रुप भएर सँगसँगै अगाडि बढ्ने है भनेको भएर हामी एक दुसरालाई चाहिँ हामी एउटा ग्रुप भएको हो कि भाइहरू, यो भनेको बुझ्नुभयो नि।
हो ल, ग्रुप भएको हो भने तपाईँले आखिर के प्राप्तिको लागि, के पाउनको लागि चाहिँ
त्यही कुरा त नेपालको झन्डा राखेर नि
प्राप्ति हामीले
राख्नुभयो त?
गर्न सकिन्थ्यो होला नि त सिस्टर।
चाहे जे गरौँ
त्यस्तो हुँदैन, तिमीले जे गरौँ भनेर हुन्छ, जे पाए त्यही बोल्छौ।
चाहे केही नगरौँ त्यो हजुरलाई प्राप्ति पक्नु न, नआत्तिनु। हजुरहरूलाई हामीले देखाउँला नि त, बल्ल त कोसिस
करङ भाँच्छु अहिले म। अनि
देखाउँला होइन, के तपाईँको
गर्दैछौँ हामी, बल्ल मिहिनेत गर्दैछौँ,
त्यो
उद्देश्य के हो?
बल्ल खुट्टा टेक्दैछौँ हजुरहरू।
पछाडि राख्नुको उद्देश्य के हो?
के को खुट्टा टेक्ने?
अहिलेबाटै खुट्टा तान्न सुरु गर्ने।
त्यसरी खुट्टा टेकेर हुन्छ अर्का जापानको आइडी बनाएर?
तर मैले चाहिँ गोर्खे भाइ र डाक्टर साहबलाई चाहिँ मैले यो कुरामा रेस्पेक्ट गरेकै थिइनँ कि,
आफ्नै नेपालबाट खुट्टा टेक्ने हो।
त्यसरी खुट्टा टेकेको त हामी 1-2 वर्ष भइसक्यो त, हाम्रो खै केही भएको छैन त नि।
किनकि मैले हजुरहरूलाई मेरो अर्को आइडीबाट मैले हजुरलाई फलो पनि गरेको छु होइन, र मैले एकदम धेरै हेर्ने र एकदम धेरै सम्मान गर्ने हुनुहुन्छ क्या उहाँहरू दुईजना चाहिँ।
जे पाए त्यही, जे मन लाग्यो त्यही।
मैले आशै गरेको थिइनँ कि यस्तो होला भनेर।
ए होइन बहिनी हो
मैले
हो, मैले नि हामीले नि आशै गरेको थिइनँ
कि दिदी हो होइन?
के देख्नु भयो र दिदी?
हुटुटु ग्याङ यस्तो होला,
तपाईँले जे गर,
तपाईँले यहाँ के
जापानको
तपाईँको मनमा
देख्नु भयो मैले?
झन्डा दौड।
जे लाग्यो त्यो गरिदिनु पर्ने हामीले।
मैले दिदी
एकजना बोल्नु त, मैले सुनिनँ, एकजना बोल्नुहोस् प्लिज।
ढाड अहिले।
ल म बोलेँ है, म
होइन, मैले चाहिँ दिदीलाई सोधेँ होइन।
होइन कि सिस्टर, तपाईँ जापानमा भएको भए पनि ल जापानको झन्डा राख्नुभयो भन्न ठिकै हो के, एउटा नेपाली भएर अब
पुलिस होइन केही होइन, यो सुषमासँग कुरा गरेर कामै छैन के बेटर त कामै छैन। यिनीहरूसँग थर्ड पर्सनसँग कुरा गरेर फाइदै छैन।
होइन के के भन्छ अरे, ल गोर्खे भाइले भन्नु त मलाई, यो
हामीले सिधा गर्ने हो भने त्यो हुटुटु त्यो पदुरी आउन पर्यो
होइन, यता सुन्नु है।
थाहा यो के भन्छ अरे, यो के भन्छ अरे माइलाजी भनेर भन्ने भाइ त म राम्रो बोल्दा नि बोल्नुहुन्न, मलाई थाहा छ होइन।
पातै, त्योसँग हामी फेस टु फेस कुरा गर्छौँ। यिनीहरूसँग गरेर के काम? यिनीहरू हुला के हो? उसको हुला के हो? भिडियो हेर्न जाऊ भने भिडियो हेर्न जान्छ, फलो गर भने फलो गर्छ।
गोर्खे भाइले मलाई भन्नु न त, ल गोर्खे भाइ मलाई भन्नु त, एकदम इज्जत
यिनीहरूको काम के छ त्यहाँ?
होइन, मेरो म एउटा क्वेसन सोधेँ होइन, म एउटा
गर्ने मान्छे हो कि म हजुरलाई।
कामै छैन क्या यहाँ,
क्वेसन सोधेँ होइन। अब तपाईँहरूले
सोध्नु
कामै छैन।
आइडी के को लागि बनाउनु त्यो आफ्नो ठाउँमा छ होइन।
ब्ल्याक इमोसनल नहो है फेरि गोर्खे।
पहिलो कुरा चाहिँ होइन, इमोसनल ब्ल्याकमेल हुन्न मलाई त, मलाई मनपर्ने मान्छेले मैले दिने पनि
होइन, इमोसनल ब्ल्याकमेल भन्ने नै हुँदैन,
त्यहाँ फेरि
होइन।
किनकि उहाँलाई चाहिँ मैले साँच्चीको रियलीमा एकदम धेरै महिलाहरूको विषयमा एकदम सम्मान गरेर
गोरी हेर्नु नाचुटु बनाएर फेरि त्यहाँ मस्त पर्ने होइन नि।
लपक्कै
त्यहाँ।
बोल्नुहुन्छ होइन, एकदम मनपर्ने हो कि मलाई उहाँलाई मैले यहाँ
लपक्कै।
होइन, यता सुन्नु, यता सुन्नु पहिलो कुरो है।
यसरी बोलेको सुन्दाखेरि होइन एकदम म
त्यस्तो मन नपार्नु है सिस्टर, गोर्खेको घरमा बुढी छ।
मन परी परी फसाउलान् है, फसाउलान्, फसाउलान् है, फसाउलान् गोर्खे बिचरा।
त्यस्तो घरबारै बिगार्नेमा परिन बहिनी, सबैजना गलत हुँदैन के, बुझ्नुभयो
यता सुन्नु
अहिले त
नि।
होइन, यता सुन्नु है।
फेरि उहाँ जापान भयो नि नेपालमा
अब जे हुनु भइसक्यो होइन, पर्सनल्ली
हजुर
ए एकजना बोल
मिल्छ।
भए पनि जे भए नि यस्तो हो, पर्सनल्ली भयो नि जे भयो नि कुरा उठिसकेपछि विरोध गरिसकेपछि गलत छ भनेर नि यो कुरा यहाँ अगाडि बढेको होइन।
त।
अब यो राम्रोसँग एकअर्का को गलत छ को गलत छैन पर्सनल्ली दुईजनालाई जोख्ने कुरो हुँदैन होइन।
हजुर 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 अँ
कानुनी हिसाबमा कसले गलत गरिरहेको छ, अब कोही मान्छे पर्सनल्ली रिसिभी नै भयो नि उसको गलत पक्ष चाहिँ यसले चाहिँ पब्लिकलाई हार्म गरिरहेको छ, गलत गरिरहेको छ भने त त्यो कुरालाई त राम्रोलाई त राम्रो भन्नु पर्यो, गलतलाई त होइन गलतै भन्नु पर्यो नि त। यदि मैले चाहिँ मैले तपाईँ ठिक छ, अब मैले सुन्नु न तपाईँले एउटा कुरो,
भनेपछि ल मैले चाहिँ बुझिनँ रे, मैले हुटुटु आइडी बनाएँ होइन, हजुर 100% स्योर हुनुहुन्छ नि? हजुर यो हुटुटु आइडी भनेको 100% गलत हो भनेर हजुर स्योर हुनुहुन्छ नि?
होइन, हुटुटु आइडी त
प्योर छु सिस्टर म।
होइन यो कुरालाई चाहिँ यो 100मा 100.1% चाहिँ जापान एउटा व्यक्तिले जापानमा एउटा भन्दा अर्को आइडी बनाउन
गलत तपाईँले पैसा कमाउनु भयो अहिलेसम्म कति पनि सुषमा?
अनि एउटा कुरा म भन्न
पाउँदैन,
पैसा कमाउनु भयो
चाहन्छु
यसरी बेच्न
तपाईँले
यस्तो सिस्टर,
है, हजुरहरूले अघि नैदेखिबाट चाहिँ
पाउँदैन
म तपाईँलाई एउटा कुरा भन्छु।
एउटा मोबाइलबाट अर्को मोबाइलमा लगइन गर्यो भने आइडी जान्छ भन्नुहुन्थ्यो भएको थियो होइन, तर मेरो यो आइडी मैले कतिवटा मोबाइलमा लगइन लगआउट गरिराखेको छु कि।
नानी यता सुन्नु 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 सुन्नु, एकछिन एकछिन म भन्छु, एकछिन म भन्छु सुषमा, सुषमा एकछिन, सुषमा एकछिन, तपाईँलाई म सोध्छु त।
हजुर त बोल्दै नबोल्नु के, मैले हजुरसँग मलाई केही कुरा गर्नु नि
होइन। एकछिन
ए यता सुन्नु,
छैन,
थाइला दाइ चुप लाग्नुहोस् त एकचोटि।
तपाईँले 15 यता सुन्नु, 15,000 तपाईँले फलो बनाउनु भएको छ, तपाईँले पैसा कति कमाउनु?
होइन पैसा कमाइकन छोडिदिनु होइन, एकचोटि होइन
अलिकति सम्मान तरिकाले बोल्ने मान्छे बोलिदिनु प्लिज।
होइन होइन, म बोलेँ ल,
एकचोटि मैले मात्रै सोध्छु क्या त, छोडिदिनु न एकचोटि। मैले भन्न खोजेको चाहिँ अब जे हुनु भइसक्यो तपाईँहरूले यता भन्छ नि आइडी, अब
ल ल,
हजुर
जापानमा एउटा व्यक्तिले एउटा भन्दा दुईटा तिनवटा आइडी बनाउन पनि पाउँदैन, बेच्न
मलाई म्युट राखेन को हो? तपाईँले पैसा कति कमाउनु भयो ल
हजुर
पनि पाउँदैन होइन।
क्वेसनको एन्सर हो नि त। 15,000 फलोवर्स बनाउनु भएको छ
तपाईँले फ्रीमा बनाउनु भयो अथवा ट्याप ट्याप गरेर 10,000 15,000 कति पुऱ्याउनु भयो तपाईँले हो।
भन्नु त, तपाईँले पैसा कति कमाउनु भयो ल यति कुरा भन्नु है,
हजुर
यदि अब बेचेको छ यदि एउटा व्यक्तिले तपाईँलाई जापानको आइडी तपाईँले ट्याप ट्याप गरेर
चिप्लिएर नबोल्नु, सिधा फ्याक्ट।
ठिकै त हो नि, पैसा कति कमायो त यिनीहरूले?
बनाए पनि जे गरेर बनाए नि तपाईँलाई आइडी त जापानको बनाएर दिएको होला नि
1 लाख कमाउँछु भनेर बनाएको
पैसाको कुराहरू
होइन।
होइन।
सोध्नु पर्ने, तपाईँ यो दया माया चिप्ले कुरा नगर्नु क्या यहाँ बस्नु।
यता एकजना बोल्नु न, यता सुन्नु
तपाईँले
नै
मैले तपाईँलाई
ल,
सुन्नु न, तपाईँ
पैसा कति कमाउनु भयो सिस्टर?
माइलाजी ल सुन्नु, मेरो उसमा मेरो गएको भिडियोहरूमा मेरो भिडियोमा पैसा आएको छ, तर मेरो भिडियोमा पैसा आएको छ, तर हजुरलाई देखाउन जरुरी छैन, यो मैले मान्छु होइन,
मैले सोधेँ ल, मलाई बोल्न दिनु, म सोध्छु उहाँलाई। कति आयो ल पैसा कति आयो ल करेक्ट भन्नु,
होइन होइन, यस्तो हो
तर मेरो भिडियोमा
तपाईँ हामी हेर्न पनि
सुषमाजी,
पैसाहरू आएको छ के के रे?
तयार छौँ, हामी गलत छ भने माफी माग्छौँ।
होइन सुषमाजी, यस्तो हो, हाम्रो यहाँको उद्देश्य खासमा उद्देश्य भनेको होइन,
ल कति आएछ, ल कति आएछ करेक्ट भन्नु, हेरौँ ल अहिले हेरौँ।
होइन म सोध्नु न।
म एकछिन बोलेँ है। तपाईँले होला तपाईँ नठगिनु भयो होला, तपाईँले आइडी बनाउनु अलिअलि पैसा पनि आयो होला, तर तपाईँ जस्तै तमाम महिलाहरू चाहिँ कतिजना चाहिँ ठगिनु भएको छ कि पैसा तिरेर 40-50
हजुर
होइन यस्तो हो दिदी, यता सुन्नुहोस् है, तपाईँको दुई चार पैसा आउँछ जसको पनि, तर पैसा
हजार पैसा तिरेर आइडी बनाएँ, मोनिटाइज भयो हुन्छ भनेर पैसा कमाउँछु भन्ने उद्देश्यले गरेँ, भएन भनेर तमाम ठगिनु भएको छ कि हो। त्यो ठगिने कार्य चाहिँ रोकियोस् भनेर हामीले यो छ नि, यो चाहिँ बिहान यसरी गर्न लागेको हो कि होला। तपाईँ एउटालाई अलिकति मलाई फाइदा भयो अथवा अलिकति कमाइ होला भन्नु भने खै त मान्छे त गइसक्यो त, अर्को ऐको आइपुग्नु भएछ,
गइसक्यो ए के हो यार,
ओ ठाइली
म गएँ है, म गएँ है, म
काइन्डली आन्टी आइपुग्नु भयो ल।
भन साइला।
बसिनँ यार, म यहाँको कुरा बुझिनँ।
आइसितेरू
उसलाई त यो अमृतालाई त भाइरल हुनु छ, मदेखि डराएर तल झार्यो भन्दै थियो त। उसलाई बोलेर भाइरल हुनु छ,
गेङ्की देशका
त्यो डराएर त
उसको अर्काको भिडियो हाल्नु छ।
म बाहिर बसेर सुने।
तल झारेको होला नि, नत्र बोल्दा बोल्दा मान्छेलाई कस्तो तल झार्छ।
अमृता ठाइली गेङ्की देशका।
ल एकछिन है, उहाँलाई म एउटा क्वेसन सोध्छु होइन।
म ब्याटल गर्ल
भन्नुहोस् न।
के
ल ल, यो 5G लाई बोल्न देऊ है।
राम्रोसँग सल्लाह गर है दिदीलाई माथि राख, नडराउ, म गएँ।
अमृताजी, तपाईँले अब हुटुटु राखेर आइडी बनाउनु भएको
रेस्पेक्ट तरिकाले बोल्नु न सबैजना।
पैसा
रहेछ होइन?
आमा के गरेर बोलेको
आएको छ अरे।
हजुरलाई
आइडी हुटुटु बनाएर
आमा छ्या छ्या।
एकदम रेस्पेक्ट छ, तपाईँलाई सलाम छ।
ब्याटलको भिडियो बनाएको
लु
होइन, तपाईँले चाहिँ यो हुटुटु आइडीबाट कति कमाउनु भयो अथवा के उद्देश्यले हुटुटु पछाडि राख्नुभयो होइन, त्यो चाहिँ एकचोटि बताइदिनुहोस्।
चाहिँ कति पैसा आयो? के भन्नु बुझिनँ हो।
होइन, तपाईँ यसको एन्सर दिन सक्ने हिम्मत राख्नुहुन्न भने
त्यो हुटुटु सुटुटु कमाएको कुरा
अघि नै भनिसक्नु भयो त
हामीलाई जोइन नहुनु।
ए थाइला
कमाइ भएको छ
छोडिदिनु न।
दाई, ए थाइला दाई, यता छोडिदिनु क्या तपाईँको लिगल र इलिगलको कुरा
मेन मेन भनेको पूजा दिदीको बारेमा नराम्रो बोल्नु भएको छ नि, पूजा दिदीको सबै प्रुफ देखाउनुहोस् न पहिला।
त्यो नराम्रो हामीलाई बोल्नुपर्ने छैन।
मेन कुरा जब त्यो
हेर्नुहोस्, हामी सबै
तिमीलाई के चाहियो र
म्यासेन्जरको म्यासेजको
जापानमा बसेर
तिमीलाई प्रुफ
भरमा कमेन्टको भरमा तपाईँहरू बोल्न मिल्छ?
महिनाको 2-4 लाख कमाउने मान्छे छौँ होइन।
यता सुन्नुहोस् है अमृता
त्यो नराम्रो बोल्नु
आऊ आऊ आऊ,
दिदी,
हामीलाई आवश्यक छैन, तर मान्छे ठग्नु
यता यता आऊ त, म
अमृता दिदी यता
भएन कि
देखाइदिन्छु सबै प्रुफ।
सुन्नुहोस् त।
ए झ्याउरे पाउरे
हुन्छ कमाइ हुन्छ भनेर ठग्न पाइँदैन।
यस्तो अर्काले दोष लाउन मिल्छ? ठगो भन्न
दोष लागेकै
मिल्दैन
मिल्छ?
छैन त। तपाईँ एउटाले होला तपाईँले ठग्नु भएन होला, सयौँ तपाईँ जस्ता तमाम महिलाहरू चाहिँ कैयौँजना कतिजना चाहिँ रुँदै आउनु भएको छ कि
मिल्दैन। तमाम समाम बुझ्नुहुन्न उहाँले।
ब्रदर म जस्तो
म त गएँ,
40,000 50,000 तिरेँ रुँदै आउनु
सुन्नुहोस् न, ब्रदर
म गएँ, म अब दर्शकको
भएको छ कि।
सुन्नु न, म जस्तो हजारौँ हजारौँ हुनुहुन्छ कि जिरो कोइनबाट जिरो पेमेन्टबाट गर्नुभएको।
रूपमा बस्छु अब छोड्नु आउन्न।
त्यस्तो जिरो पोइन्ट त्यो।
म चाहिँ अब आजबाट दर्शक यो लाइभको, दर्शक यो लाइभको म चाहिँ गएँ।
मलेसियाबाट बुढाले ल्याए पैसा तिरेर आइडी बनाएको छु नि, तिम्रो कुरा गर्छु नि।
यहाँ एउटा पूजा दिदी भनेको भगवान हो अरे के, उहाँलाई तानिरहेको छु, आउनुहुन्छ कि नै?
ल है, ल गाइज, म चाहिँ गएँ है,
लु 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 बोलाउँ बोलाउँ।
भन्ने लगाएर राख्नुपर्छ।
ल Good night.
को हो सुत्न आँट्या?
म चाहिँ सुत्न गएँ अब है, अब भोलि काम
म
हुँदैन का
पनि छ। अब आज अब न्यु इयर, ल अब आज
मलाई चाहिँ यो कुरामा दिमाग लागेन।
कहाँ यस्तो यो?
1 बजेर 18 मिनट गइसकेको छ।
अब यो के हो के हो निष्कर्ष ननिकाल्ने, यो हल्ला मात्रै भएपछि भयो।
ल अनि
आजबाट गएको भोलि पर्सि यसो पर्सनल गफ गरौँला है मेसेन्जरमा।
निस
ए बस न बस, नजाऊ क्या, चिया भुट्दैछु।
चिया बुझ्दैछ।
यहाँ एक दुईजना हुटुटुलाई बोलाएर भुट्नुपर्छ क्या हो।
ल आजको अब यो कार्यक्रमलाई चाहिँ होइन यहीँ के भन्छ।
भुटेको चिया लिएर आउँछु एकछिन पर्ख सबैजना यहाँ हेरिरहने हाम्रा 24-25 सय साथीभाइहरूलाई पनि भुटेको चिया
पूजा दुर्गा देवी हो रे।
विशेष गरी बुझ्नेले
बाँड्छु म।
छोडिदेऊ क्या यो कुरा यार।
बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्, बिस्तारै बुझ्छन्, केही छैन।
ए एकछिन चुप लाएर बस्छ नि, के राम्रो कुरा गर यार। यो आज ह्याप्पी न्यु इयर कसले कसले के के मनायो साथीहरू?
मस्तो हाम्रो मस्तो।
ए म त आज दिनभरि घुमेर आएको फोटो हेर्ने हो।
कहाँ कहाँ घुम्यौ?
उएनो गएँ नि यार।
उहिने गयो, के गर्यो त अनि गएर?
फोटो उएनो गएको फोटो कहाँबाट देखाउने हो?
ब्याटल चाहिँ कहीँ गएन आज?
के भयो, सब गयो क्या हो?
ल सबैजना झर्नु भयो त।
म त आज यसो बाहिर गएको थिएँ अनि आएँ।
कहाँ गयो तिमी चाहिँ?
सुमन कहिले हो कि आउने यता ओसाका?
तिम्रो काम खै? तिम्रो काम छैन आजकल?
मेरो भिजे आएन हौ।
ए अब आउँछ, don't worry.
हाम्रो डक्टर बस्ने कहाँ हो?
म फुकुओका हो यार।
ए फुकुओका पो हो, ठुलो सहरमा पो रहेछ त।
ल उहाँ हो कि हो टोटो लेखेको चाहिँ उहाँको चाहिँ पूजा दिदी भगवान हो अरे।
हुन देऊ न हौ भगवान् भयो भने।
ए मलाई पनि अस्ति एकजनाले भगवान् भन्दै थिइन् हो, एउटा बहिनीले भन्छन् क्या त्यो, अब भइहाल्छ नि, राम्रो गरिदियो भने हुन्छ क्या, कसैले राम्रो गरे होला, कसैले नराम्रो गरे होला, यो हुन्छ
केपी ओलीलाई त मान्छेले भगवान् भन्छन्, तिमीहरू।
कतिचोटि फालेको डराएर बोल्ने अप्सन नभएर।
क्या। केपी शर्मा ओलीले त भगवान् हो भन्छ त्यो।
ए हामी घुम्या हेर त ल।
किन लागि हामीसँग सब प्रुफहरू छ, किन डराउनु पर्यो हजुरलाई?
त हामीले त नयाँ वर्ष यस्तो मजाले मनायौँ कि।
के प्रुफ छ? के प्रुफ छ त्यो? जब म्यासेजको भरको प्रुफ त मैले पनि भर्खरै गर्न सक्छु कि, बुझ्नुभयो नि?
म्यासेज भर्खर कुरा गर्नुहोस् त, इलिगल भन्नुहोस् त आफै।
पूजा दिदीको बारेमा हुने नहुने
ओइ
ए सिस्टर छोडिदिनु क्या, ए सिस्टर सुत्नु होला, रात पर्यो, छोडिदिनु क्या यो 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 धेरै गरेर केही काम छैन क्या।
बोलेको सब सुन्नु सुन्नु, पूजा दिदीले पेमेन्ट सिस्टर सुन्नु
ओ अमृता दिदी, त्यो गुणगान गाउन छोड्नु, अहिले
अमृता सिस्टर हेर्नु न, लेखेर राख्नुहोस्।
भाइ, मेरो कुरा सुन।
बुढा अनलाइन आयो भने फुस्काउलान् करम।
मसानीले भन्यो कि भन्नु न, हजुरले पैसा कमाउनु भएछ भने मलाई भन्नुहोस्, म हजुरलाई 50,000 रुपियाँ
यस्तो के सिस्टर, बात
सबै तिमीहरू जस्तो
दिन्छु, 1 लाख रुपियाँ
कुरा रियल
हुँदैन नि त।
हजुरलाई दिन तयार छु। मलाई
बोल्नुपर्छ के,
अँ
भर्खर देखाउनुहोस्
ओभर
तिमीहरू जस्तो।
कसरी कमाउनु भयो।
सबै
तारिफ गरेर हुँदैन
म हजुरलाई 1 लाख रुपियाँ म भर्खर ट्रान्सफर गरिदिन्छु।
तिमीहरू जस्तो हुँदैन।
रियल कुरा बोल्नुहोस्, बुझ्नुभयो नि?
ल देखाउनुहोस्, स्क्रिन सेयर गरेर देखाउन सक्नुहुन्छ।
रियल बोल्नुपर्छ मान्छे भएपछि।
हजुरले भर्खर भन्नुभएको थियो हजुरसँग दुईवटा मोबाइल छ भन्नुभएको छ।
ल ब्याटल गर्ल म सुत्छु ल, भोलि बिहान गएको स्कुल जानु छ।
ल देखाउनुहोस् त कति पैसा गर्नु, म हजुरलाई 1 लाख रुपियाँ दिन तयार छु भर्खर। ल देखाउनुहोस् त प्रुफ।
एकजना बोल्नुहोस् न, एकजना बोल्नुहोस् न आमा, कसको कुरा सुन्नु?
सुत्ने।
ल सुत्छु है त, गुड नाइट सबैलाई, ह्याप्पी न्यु इयर है त।
ओइ सुमन त्यो उस देख्यो के, त्यही भएर ऊ आयो।
के वार्निङ आयो धेरै बोलेर, हुने नहुने कुरा काटेर?
धेरै बोलेर होइन, उसले त्यहाँ फोटो देखाउँदा बियर देखेर।
तिमीहरूका कहाँको बियर छ हौ त्यहाँ फेरि हावा।
अमृता सिस्टर सुन्नु, हजुर भन्नुभयो नि मलाई देखाउनु न।
सिस्टर सुन्नुहोस् त, ब्याटल सिस्टर।
सुमन एकचोटि झरेर आऊ ल, झारेर आऊ ल।
हजुरलाई म पर्सनली मेरो तर्फबाट मैले हजुरलाई पनि आफूले गर्ने हेल्प गर्न तयार छु कि देखाउनु मात्र भन्न खोजेको।
के आयो त यस्तो?
त्यही भन, रियल कुरा बोल्नुपर्छ कि सिस्टर, त्यो पूजा यस्तो भनेर तारिफ गरेर मात्र
बरु रियल कुरा बोल्नुहोस्।
यस्तो
हुँदैन के,
कहाँ जानुभयो?
सुन्नुहोस् न,
रियल
सुमन कता गयो?
सुन्नुहोस् न, पूजा दिदीले पेमेन्ट सिस्टम गर्नुभयो भने कहिले पनि मेसेजमा कुरा गर्नु, भोइस मेसेज सुनाउनुहोस् न हामीलाई भनेको के।
कुरा फेक कुरा बोल्नुहोस्। अनि उसलाई बिजनेसमा बिजी छ, हजुरसँग कहाँ बोल्ने टाइम हुन्छ त नि।
कस्तो कुरा होला?
कोर्टमा छु,
पेमेन्ट सिस्टम गर्नुभएको पूजा दिदीको भोइसबाट भोइस गर्नुभएको पूजा दिदीले नै पैसा पेमेन्ट गर्नु भएर ब्लक गर्नुभएको त्यो देखाउनुहोस् त मलाई।
पर्ने आवश्यकता पनि छैन। तर मैले के भने भन्दाखेरि चाहिँ हजुरले भर्खर भन्नु
कसमा हिम्मत छ? ल भोइस मेसेज देखाउनु त। पूजा दिदीले कहिले पनि मेसेजमा भर गर्नुहुन्न, थाहा छ?
ल हजुरले देखाउनु त कति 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 इन्कम गर्नुभयो हजुरले देखाउनु त अहिले पहिला फर्स्टमा।
ए इन्कम तपाईँले किन चाहियो अर्काको कमाइ?
ल देखाउनु न अनि हजुरलाई किन चाहियो अरूको
तपाईँले दिने हो र? तपाईँले दिने हो र मैले कमाएर?
अनि तपाईँलाई चाहिँ भोइस किन
ठगीहरू,
भोइस मेसेज चाहिँ, अरूको
चाहियो?
ठगीहरू, ठगीहरू।
कुरा चाहिँ किन चाहियो हजुरलाई पनि?
यस्तो छ के जापानमा भएकाले भनेको कुरा
मेन कुरा
त्यही भने हजुर पनि चुप लागेर बस्नु नि, अरूको प्रब्लम छैन
पत्ता छैन, नेपालमा भएका जति आएर कमाइ हुन्छ भनेर यहाँ पुरा झ्याली पिटी खाने। हामी जापानमा भएकालाई थाहा कति कमाइ हुन्छ कति हुन्न।
ओलीको सेरेको बिउ परेपछि कहाँबाट काम लाग्छ हौ?
ल पैसा खै त, पैसा देखाउनु त, पैसा कमाउँछु भन्नुभयो त देखाउनु त, त दम छ देखाउनु
अर्काले यसो
इन्कम सिन्कम जिरो
त।
कसैलाई होला भनेर, नेपालको मान्छेलाई केही होला भनेर सहयोग गरेको छ।
छ, दिमाग चाहिँ आलु छ।
ए नाप्यो,
दिदी केही हुँदैन,
त्यहीमा पनि हुने
होला भन्छ
लेखेर राख्नुहोस्।
नहुने बोलेको
ए नाप्यो,
मैले भन्थेँ भन्नुमा केही हुनेवाला केही
छ, हुने नहुने बोलेको छ, पूजा
ए नाप्यो,
पनि छैन।
यस्तो रे उस्तो रे।
त्यसको साटो गएर काम गरेर नेपालमा काम गरेर खानुहोस् क्या, काम गरेर खानुहोस् भन्न मात्र खोजेको हामीले, अर्को भ्रममा नपर्नुहोस् क्या प्लिज, त्यही भन्न मात्र
काम गरेर खानुहोस्, काम छैन त्यस्तो पछि लागेर 1-2 लाख पाउँछ भनेर।
ए आमा,
खोजेको। ए
पाएपछि पाउला उनीहरू भन्ने
तपाईँहरूले पनि हाम्रो कुरा गर्नुभयो त।
भगवान,
होइन, उसले पाउने भनेको उसले हो, हजुरहरूले पाउँदैन 1 रुपियाँ पनि।
तिम्रो कुरा गरेको छैन
हजुरले पाउनुहुन्न के? कस्तो नबुझेको?
तपाईँहरूले कमाउनु
सुन्नुहोस्
जापानमा भएको
भयो,
न, सुन्नुहोस् न,
मान्छेहरूलाई के सोच्नु भएको छ कि
तपाईँहरूले कमाउनु भयो, तपाईँहरूले कमाउनु
राम्रोसँग बोलौँ,
हजुरले?
दिमाग
भयो होइन,
झगडा
हजुर नेपालमा
छैन।
गर्नुपर्ने
तर कतिपयले
बस्नुहुन्छ, जापानमा भएको
कुनै केही कुरा छैन,
नराम्रो पनि भएको छ नि।
मान्छेहरूलाई के सोच्नु भएको छ भन्नु त?
राम्रो तरिकाले बोलौँ होइन। सुन्नु,
ठगी ठगी।
तपाईँहरूले पूजा दिदीले पेमेन्ट सिस्टमबाट गर्नुभयो भने कहिले पनि मेसेजमा कुरा गर्नु न। पूजा दिदीले कलमा या भोइस मेसेजमा त्यो प्रुफ देखाउनु, अनि बल्ल पूजा दिदी गलत भनेर हामी बुझ्छौँ नि त। तपाईँहरू मात्र बोलेर हुन्छ?
होइन, हजुरले प्रुफ देखाउनु न, इन्कम भएको प्रुफ
तिमीलाई गरे आएन होला
अनि आइडी नै
देखाउनु कि पहिला। त्यसो भए
नि त त्यस्तो।
बेन भएपछि कसरी प्रुफ हुन्छ?
ओ भाइ, तिमीलाई पैसा चाहिएको र इन्कम चाहिएको?
इन्कम भएको प्रुफ देखाउनु त पहिला हजुरले। अनि हजुरले पहिला इन्कमको प्रुफ देखाउनु, अनि हजुरले पनि भोइस
को भाइलाई, को भाइलाई?
त्यो कुरा नगर्नु न।
म्यासेजको प्रुफ चाहिन्छ क्या नि।
पूजा दिदीको कुरा हुँदैछ, तपाईँले किन इन्कम पिन्कम चाहियो अनि जापानको झन्डा चाहियो, नाम हुटुटु चाहियो?
त्यही भने कि फेरि पूजा दिदी हजुरले बनाइदिएको त्यो हुटुटु आइडीको हो। अनि हजुर किन हुटुटु राखेर आएको त अनि?
सुमन कता गयो कि?
सुमन दा चाहियो, सुमन दा चाहियो।
अचम्म, हुटुटु राखेर आइरहेको छ, हुटुटु कुरा गर्दा ल रिसाउँछ त्यत्तिकै।
खै अमिता सिस्टर, अमिता सिस्टर
हो।
प्रुफ चाहियो उसलाई चाहिँ, हामीले चाहिँ चाहिन
सुमन
पूजा दिदीको जब एउटा
प्रुफ।
कता गयो के?
फोन नम्बर एड्रेस त पत्ता लगाउन सकेको छैन। पूजा दिदीलाई यो गर्छु रे त्यो गर्छु, हेर्छौँ हामी पनि।
कहाँ सक्छ त्यो छोपेर
हेर
पृथ्वी गोलो छ,
राखेको उसलाई
नि त, हेर त नि, हेर, कसले नहेर भनेको
आफै ल हामी
हेरिरहेको छ, हेरिरहेको
छ?
स्वयं ब्याटरले आफै म्यासेज गरेर
छ।
हेर के, हेर
तिमीले
लोकेसन मागेको थाहा
हेर।
मेरो एड्रेस पत्ता लगाऊ त ल, त्यसो भए ल लगाऊ त, मेरो एड्रेस पत्ता लगाऊ त, म कहाँ छ अहिले कुरा
छ? वा पुलिस स्टेसन जानु भएको छ के खान पुलिस स्टेसन जानु भएको त ब्याटर भन्नुहोस् त।
के थाहा त,
गर्छ।
हजुर जान्ने पनि, हजुर जान्ने बुझ्ने हुनुहुन्न कि सिस्टर?
के थाहा त त्यो गएको हो कि जब त्यो भिडियोमा म पुलिस स्टेसन गएँ, यहाँ गएँ, त्यहाँ गएँ भनेको के भएर हामीलाई?
हजुर नेपालमा बस्नुहुन्छ, हजुरलाई थाहा छैन भने चाहिँ नेपाल जापानमा भएको अरू नेपालीलाई सोध्नुहोस् क्या पहिले एकचोटि सत्य तथ्य के हो भनेर है त।
तिमी पनि मेरो एड्रेस पत्ता लगाऊ त ल, लगाउन सक्यो भने उसले भन्ने त्यस्तो मान्छेले
आफू नेपालमा बसे सबै कुरा थाहा भएको जस्तो नगर्नुहोस् न
सुन्नु,
खै के सुमन?
यार। आफू नेपालमा बस्नु थाहा हुन्न।
तपाईँहरूलाई के अरे 1000 जनाको सपोर्ट छ भने लाखौँ जनाको पूजा दिदीको सपोर्ट छ कि यति कुरा पनि याद गरेर राख्नु।
दिमाग कालो छ, अरूको लैलैमा लाग्यो, 1-2 लाख थप पाउँछ र खाना भनेर होला।
पूजा दिदीको सपोर्ट छ भने
सत्यको लागि
ए
अनि यता
त्यस्तै हो त्यो त।
सत्यको लागि
ब्याटल गलत
जाऊ के जाऊ, त्यही
सपोर्ट गर्न जरुरी छैन।
किन भिडियो हान्नुभएको
सत्य
आफ्नो
पूजाको
मान्छे
हिम्मत छैन, आफूले
चाक सुँगेर बस क्या।
एउटा व्यक्ति जो सत्य छ नि
जाऊ
केही गर्न अर्काको लागि
त्यो
जाऊ जाऊ
सोच्नु छैन,
एक्लै पनि आफू लागि लड्न
जाऊ जाऊ
जस्ट आफ्नो
सक्छ है त
जाऊ
सेल्फ हेरेको छ,
अमिता सिस्टर,
जाऊ जाऊ जाऊ
दुनियाँको कुरा
बुझ्नुभयो?
जाऊ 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 जाऊ।
काटेर बसेको छ, अनि गरेर खाने मान्छेलाई, अरूलाई केही गर्ने, अरूको लागि सोच्ने मान्छेलाई।
तिमी त सबभन्दा हेर आफ्नो एउटा आइडी बनाउन नसक्ने मान्छे हामीसँग आएर यहाँ भिड्न नखोज। हेर तिमी इन्डिपेन्डेन्ट
एउटा आइडी बनाउन
त्यही भने
छौ, तिमी पूजामा
सकेको छैन, बच्चा
जाऊ,
नेपालमा मोनिटाइज
बच्चा कुरा गर्ने।
डिपेन्ड मान्छे, हामी इन्डिपेन्डेन्ट मान्छे, तिमी डिपेन्ड मान्छे पूजा दिदीमा, बुझ्यौ कि नै?
अप्सन छैन नि त।
त्यही भने,
नेपालमा मोनिटाइज अप्सन छैन भन्ने थाहा छैन?
राखेका छन्।
एक गरी खाऊ, एक गरी खाऊ क्या, गरी खाऊ,
नेपालमा कमाइ पनि हुन्न क्या तिम्रो, के कमाइ भयो देखाउ त ल। ल
त्यही भने
जाऊ गरी खाऊ,
किन देखाउनु पर्यो? तपाईँ को हो र देखाउनलाई?
भएको भए देखाउँथ्यो
तपाईँ
जाऊ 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 जाऊ,
तिमीले तिमीले
देखाउन त कमाइ त्यत्रो 1-1.5 लाख
गरी खाऊ क्या, जाऊ जाऊ।
भिखारी हुनेवाली छौ।
भएको उसको।
मैले भन्थेँ, तिमीले 1 रुपियाँ कमाइ छौ भने मलाई भनाउलाई, कमाइ कति नै कमाउँदो रहेछ हेरौँला कि। तिम्रो लागि बोलेको हामीले, अरूको लागि बोलेको, तिमी जस्ता पागलहरूको लागि बोलेको हामीले बुझिनौ।
पूजा पूजा दिदीले 40-50 हजार खाएको भोइस म्यासेजको प्रुफ म हामीलाई देखाउनु, अनि बल्ल पूजा
हुटुटु हुटुटु
भयो भने जाऊ
दिदी ठग हो भनेर भन्छ नि।
हुटुटु कोर्टमा प्रुफ देखाएर
हामी जब म्यासेजको
देखाउन जाऊ, चुप
हामी देखाउँछ, देखाउँछ, बुझ्यौ नि?
भरमा त हामीलाई केही फरक पनि पर्दैन कि।
सब प्रुफ छ, एक एक प्रुफ छ, एक एक प्रुफ याद गर तिमीले।
तिमीहरू जति बोलेर चिच्याएर कराए पनि पूजा दिदीको एउटा कपाल पनि हल्लिन्न, बुझ्यौ नि?
कराएर रोएर अरूको काटो काटेर के को पनि
अमृतालाई आफै बोलेको पिआरएस
भएर आएको तिमीलाई देखाउनु पर्ने
हल्लिँदैन।
भन त नानी।
कहाँ हल्लिन्छ त अनि 150 केजीको मान्छे
उसको सबै डुप्लिकेट। जाऊ त्यसैले
तलको कपाल हल्लिन्छ।
हल्लिन्छ त?
गर्छ
झार्दियो यसलाई, यो
ओ हेलो,
मान्छे के गर्छ
क्रस बढाउन आएको थियो, झार्दियो।
ओ हेलो, 150 केजी होइन ल,
यस्ता दिमाग पागल नि।
कति पुग्यो अहिले?
सोचेर बोल्नु।
आफूले गरेर खान सिक्नुहोस् क्या पहिला।
त्यही छ 150 त कम हो।
नेपालमा आफूले एक्लै, अरूमा डिपेन्ड नहुनुहोस्, एक्लै गरेर खान सिक्नुहोस्।
250।
अरूमा डिपेन्ड भएर कहिलेसम्म आफ्नो पेट पाल्नुहुन्छ?
त्यही भने
हँ, कहिलेसम्म पेट पालिन्छ? अरूको लैलामा लागेर कहिलेसम्म पेट पाल्ने आफ्नो?
सबै
1 लाख आउँछ अरे
अरूको भर पर्नु, अरूको शरीरमा भर पर्ने त जुम्रा मात्रै हुन्छ।
तपाईँहरू जस्तो लै लैमा डुलाउने टाइपको मान्छे हुँदैन नि त।
लै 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 लै
अमिता सिस्टर, हजुरको
हजुर जस्तो
सै लै
दिमाग
एकजना
दिमागवाला
भ्रष्ट भएको छ, याद छ?
बोल्नु न यार, मस्तानी
पैसा पैसा
हजुरको दिमाग भ्रष्ट भएको छ।
सिस्टरलाई बोल्न दिनुहोस् त।
हजुर नेपालमा बसेर धेरै ठुल्ठुलो कुरा नगर्नुहोस्।
गल्ती बोल्दा कहाँ पर्छ त?
जापानमा भएको अरू नेपालीहरूलाई सोध्नु होला सत्य तथ्य के हो भनेर चाहिँ। मलाई पनि नसोध्नुहोस्, मलाई सोध्नु पनि पर्दैन, तर नेपालमा जापानमा जो जो मान्छेहरू हुनुहुन्छ त्यहाँ जापानको विद्यार्थीहरूलाई सोध्नु होला सत्य तथ्य के हो, पैसा
त्यही भने नबुझी बोल्ने कि यता सुन्नु त, म भन्छु है एउटा कुरा।
अनि हजुरले पनि देख्नु भएन हामीसँग एक एक प्रुफ छ भने देख्न सक्नु भएन? हजुरको आँखा फुटेका हुन्?